अब तपाईँले खालि बाङ्गो बाङ्गो प्रश्न गर्नुहुन्छ भने त तथ्याङ्क त तपाईँको भेरिएसन हो, त्यो पपुलेसन is variation होइन।
होइन,
सबैजना आउनुहोस् भन्न चाहन्छु। धरानमा को को हुनुहुन्छ बेरोजगार, लाइन लागेर आउनुहोस्, निम्तो गर्न चाहन्छु। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि छ है। नयाँ सालसँगै नयाँ नयाँ कार्यहरूको शुभारम्भ होस् होइन, र शुभारम्भ भएका कार्यहरू सुसम्पन्न होस् होइन।
नयाँ सोच, नयाँ विकास।
जनताले सेवा सुविधा एकदम नयाँ तरिकाले प्राप्त गरौँ, यो पनि त्यही एउटा सुरुवात हो हाम्रो है। कतिजना हो भन्ने अब अहिलेसम्म चाहिँ 1500ले भन्यो अरे भन्ने आयो यहाँ होइन, हाम्रो चाहिँ नि यो सम्बन्धित शाखाबाट। र सबैलाई म भन्न चाहन्छु तपाईँहरूले केही न केही लाभ होइन लिन सक्नुहुन्छ। यो हाम्रो पहिलो प्रयास हो, त्यसले गर्दाखेरि अनुभव छैन हामीसँग होइन, अनुभव चाहिँ छैन। यतिले नै पायो, पोहोर परार गर्दा यतिले पायो, यसपालि यतिले पाउला भन्ने कुरा छैन। यो चाहिँ एउटा कन्सेप्ट रहन्छ हाम्रो रोजगार के अरे क्याफे भन्ने होइन, यो हाम्रो 2000 आफू छ, यो चिज चाहिँ यहाँ रहन्छ। र यो श्रमसँग रोजगारीसँग रिलेटेड कुराहरूमा अलिकति यसले हामीलाई इम्पोर्टेन्टली सपोर्ट गर्छ भन्ने लाग्छ।
मेरो एउटा क्वेसन, धरानमा बेरोजगारको तथ्याङ्क कति छ र रोजगारदाताको तथ्याङ्क कति छ, कस्तो छ?
हजुर। अब त्यो चाहिँ मैले तथ्याङ्क विभागलाई सोध्नुपर्छ, सबै कन्फर्म हुँदैन मलाई होइन। त्यो चिज चाहिँ त्यही त भनेको त, अब मेयरलाई सबै कन्फर्म हुँदैन, तथ्याङ्क विभागबाट चाहिँ तपाईँलाई प्राप्त हुन्छ ल त्यो चिज चाहिँ।
होइन, त्यो त धरान उपमहानगरपालिकामा तथ्याङ्क त हुन्छ होला नि त।
मेयर साहब,
अब बेरोजगार त सबै नै लगभग होइन,
मेरो एउटा प्रश्न,
ठुलै सङ्ख्या अब त्यसमा पनि होइन। अब शिक्षित बेरोजगार कति होइन, हाइली क्वालिफाइड भएर पनि सर्टिफिकेट थन्काएर त्यतिकै बसेको कति, अब के भन्ने हुन त अब शिक्षाको कुनै लिमिट हुँदैन। अब अर्ध शिक्षा भन्न मिल्छ मिल्ला नमिल्ला होइन, शब्द के होला त्यो खालको कति, र अशिक्षित त फेरि भन्न नमिल्ला, फेरि अर्को आउला होइन। जे होस् अलिक थोरै के अरे पढेर पनि घरमा बेरोजगार बसेको कति भन्ने क्याटेगोरी पनि हामी छुट्याउनुपर्छ। हजुर,
यो रोजगार प्रदायक संस्थाहरूसँग स्थानीय सरकारले छलफल गरेर एउटा आँकडा निकालेको होला नि, यतिजनासम्मलाई रोजगार दिन सकिन्छ भनेर, कि सर्टिफिकेट भेला बनाउने, सिभी बनाउन मात्रै सिधा हुने हो?
होइन, यस्तो छ, मैले अघि भने त यहाँ 500 जना जति गर्न सकिन्छ भन्ने हाम्रो आकलन छ। यो के हो?
कति डाटा छ यो दोस्रो
ए हामी यसको डाटा चाहिँ हामीले दोस्रो प्रेस मिटमा दिने पनि कुरा हामीले चाहिँ यहाँ गर्न चाहन्छौँ। र यहाँले भन्नुभएको के थियो?
मैले भनेको यो रोजगार सेवा प्रदायक कम्पनी संस्थाहरूसँग छलफल गरेर यतिजनासम्मलाई चाहिँ रोजगार दिन सकिन्छ भन्ने आँकडा छ कि छैन, के छ?
हो, त्यही त 500 जनालाई गर्न सकिन्छ कि भन्ने यहाँ हामीले अघि लेखनमा गरेको छौँ होइन। त्यो चाहिँ that's our estimate है, अब कन्फर्मेसन त हुँदैन यहाँ। त्यसले गर्दाखेरि हामी सबैजनालाई भन्न चाहन्छौँ, यो इनसाइड धरानको मात्रै नभएर धरानभन्दा बाहिरकोहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कोही त्यस्तो तपाईँहरू होइन रोजगार प्रदायक सङ्घ संस्था होइन, कोही अब सेक्युरिटीमा पनि तपाईँको चाहिँ जनशक्ति उनीहरूलाई चाहिरहेको हुन्छ, यस्ता खालको कुराहरू धरान आसपासका पालिकाहरूमा पनि हुनुहुन्छ भने यहाँहरूलाई पनि हाम्रो हार्दिक निम्तो छ र तपाईँहरूले पनि स्टल राख्नुहोला है, र तपाईँहरूले खोजेको जस्तो जनशक्ति होइन, खोजेको जस्तो जनशक्ति, दक्ष जनशक्ति प्राप्त गर्नुहोला। म त्यो भन्न चाहन्छु। हामी चाहिँ एउटा हबको रूपमा काम गर्न चाहिरहेका छौँ, लिङ्केज गराइदिने हो जब विकास र जब
यो जुन 500 जनालाई रोजगारी दिन सकिन्छ भन्ने कुरा छ नि सर, यो चाहिँ रोजगार प्रदायकहरूसँग केही प्रारम्भिक चरणमा छलफल गरेर आएको डाटा हो कि उहाँले भने जस्तै अनुमानको भरमा मात्रै
यो चाहिँ हाम्रो एस्टिमेसन हो होइन। जुन किसिमको हाम्रो चाहिँ कार्यक्रम हुन्छ त्यसमा चाहिँ त्यतिजना मान्छे लाभान्वित हुन्छन् भन्ने मलाई चाहिँ होइन, हामीलाई चाहिँ त्यो विश्वास हो।
कि प्रारम्भिक छलफल पनि भएको जस्तो मैले सुने।
प्रारम्भिक छलफल हामीले गऱ्यौँ होइन, यो दुई चारवटा बैठक हामीले बसेका छौँ। त्यो बैठकमा बस्दाखेरि चाहिँ नि अब रोजगारसँग सम्बन्धित प्रदेश स्तरका तपाईँको चाहिँ नि अब यो के भन्छ अरे यो इन्स्ट्रक्टर्सहरूसँग पनि बसेर यो चाहिँ हामीले एउटा छलफल गरिसकेको छ होइन, त्यो चाहिँ हामीले राखेका छौँ।
मेरो एउटा क्वेसन, तथ्य र तथ्याङ्क बिना यो कार्यक्रम कसरी फलदायी होला सर?
हजुर, यस्तो छ, तथ्य र तथ्याङ्क भन्नाले तथ्य तपाईँले के बुझ्नुहोस् भने बेरोजगारी छ नि त्यो तथ्य होइन, तथ्य हो कि होइन?
मैले तपाईँलाई प्रश्न गरेँ, अन्यथा नमान्नु है। तथ्य र तथ्याङ्क भनेको के हो तपाईँलाई म भन्छु। तथ्य भनेको चाहिँ बेरोजगारी छ, तथ्याङ्क भनेको भेरिएसन हो। सुन्नु न, भेरिएसन, तथ्याङ्क भेरिएसन भनेको चाहिँ that varies every day. आज तपाईँको 500 जना बेरोजगार छ भने भोलि 1000 हुनसक्छ, पर्सि हिसाब गर्दा 700 हुनसक्छ। त्यसले गर्दा त्यो भेरिएसनमा तपाईँ किन भुलिराख्नुहुन्छ? फ्याक्टमा जानुहोस् न, बेरोजगारी छ, बेरोजगारी भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा मेला लाउँदैछ, त्यहाँ कि कसैले रोजगारी पाउँछ कि कसैले रोजगारी दिन खोजेकोले चाहिँ फेसिलिटी पाउँछ कि भन्ने चिज हो क्या। अब तपाईँले खालि बाङ्गो बाङ्गो प्रश्न गर्नुहुन्छ भने त तथ्याङ्क त तपाईँको भेरिएसन हो, त्यो पपुलेसन is variation होइन।
होइन, एक दिन तथ्याङ्क त चाहियो होला नि त।
नोबडी नोज। धरानको अहिले यतिखेर धरानमा कतिजना मान्छे छ भनेर कसैले पनि भन्न सक्दैन, भगवान्ले भन्न सक्छ है, कसैले पनि भन्न सक्दैन। त्यो जनगणना गरेको हामीले चाहिँ 2 वर्ष पहिला होला, 4 वर्ष पहिला होला, त्यसो तथ्याङ्कले आकलन गरेर हुन्छ हुँदैन। त्यो भानुचोकमा अहिले कतिजना मान्छे छ कसैले ग्यारेन्टी गर्न सक्छ? सक्दैन होइन। 200 जना पनि हुनसक्छ त्यहाँ, 100 जना पनि हुनसक्छ, 50 जना पनि हुनसक्छ भने जस्तो हो। तथ्य भनेको फ्याक्ट, तथ्याङ्क भनेको भेरिएसन हो।
आधिकारिक धारणा त चाहियो होला नि त।
Variation means that varies every day है। आज एउटा छ, भोलि अर्को छ। त्यसले गर्दा त्यसलाई ठुलो कुरा तपाईँले नमान्नु होला, म चाहिँ त्यो भन्न चाहन्छु होइन। त्यो चिज हो है। र एउटा सांस्कृतिक अभियन्ताको हैसियतबाट पनि आजको मितिमा प्रेस विज्ञप्ति हिजो अर्थात् 2081 साल चैत्र महिनाको 30 गते मात्रै खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 6 छितापोखरी स्थित किराँती नेपाली सभ्यता र आस्थाको प्रतीक आदिम पुर्खा सुनिमा पारोहाङको प्रतिमा तोडफोड गरिएको खबर बाहिर आएको छ। यो कायरतापूर्ण, पाशविक, अमानवीय र आपराधिक घटनाको घोर भर्त्सना गर्दै सूक्ष्म अनुसन्धान गरी दोषी उप कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्दछु। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देशमा यस्ता कुकृत्यका कारण सामाजिक सद्भाव बिग्रने, राष्ट्रिय एकता कमजोर हुने, साथै समग्र देशकै शान्ति सुरक्षाको स्थिति बिग्रने सम्भावना देखिने भएकोले यो र यस्ता ध्वंसात्मक गतिविधिलाई रोक्न आवश्यक सम्पूर्ण सुरक्षाका उपायहरू अपनाइयोस् भनी गृह मन्त्रालयलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु भनेर मैले एउटा यो विज्ञप्ति जारी गरेको छु र पत्र पनि पठाउँदैछु। यो पनि तपाईँहरूले सेपरेटली राखिदिनु होला, यही फेरि यसको लागि किन फाल्टै बोलाइराख्नु भनेर। ल धन्यवाद है त, ल नमस्कार सबैलाई, हार्दिक धन्यवाद।
सम्पूर्ण महानुभावहरूलाई रोजगार क्याफे उद्घाटनमा सहभागी हुन आह्वान गर्छु।
ए
र दोस्रो हाम्रो पत्रकार सम्मेलन चाहिँ यो रोजगार मेला हुनुभन्दा 2 दिन अगाडि सम्पूर्ण तथ्यसहित हामी तथ्य तथ्याङ्कसहित यहाँहरूलाई पुनः आह्वान गर्छौँ भन्दै यो कार्यक्रमको सम्पूर्ण रूपमा प्रचार प्रसार पनि गरिदिनुको लागि सम्पूर्ण पत्रकार महानुभावहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। र हामी तल रोजगार क्याफे सञ्चालनको लागि प्रस्थान गरौँ।
ल ल कहाँनिर हो?
सम्पूर्ण महानुभावहरूलाई यस हलमा आइदिनु म अनुरोध गर्दछु। आज धरान उपमहानगरपालिका र सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको संयुक्त आयोजनामा धरान रोजगार मेला 2082 को सन्दर्भमा यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। यस सम्मेलनमा सहभागी हुनुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूज्यूहरू, सम्पूर्ण पत्रकार महानुभावहरू, महाशाखा प्रमुखज्यूहरूलाई म आसन ग्रहणको निम्ति एकमुष्ट अनुरोध गर्दै नव वर्षको पूर्व सन्ध्यामा आयोजित यस पत्रकार सम्मेलनमा म हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। यो रोजगार मेलाले रोजगारदाता र बेरोजगार व्यक्तिहरूले एकै स्थलमा आबद्ध गराएर बेरोजगारीको समस्या समाधान गर्नको निमित्त यो रोजगार सम्मेलनको उद्देश्य रहेको छ। र यस सम्मेलनमा आज आयोजित पत्रकार सम्मेलनमा को प्रेस विज्ञप्तिको निमित्त म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो धरानमा विभिन्न खालको मेला लाग्छ हैन, एउटा लिभिङ सिटीको रूपमा धरान अहिले परिचित छ। यसका लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ सबैजनाको साथ सहयोगले गर्दाखेरि अहिले हामीले विभिन्न खालका उत्सवजन्य, सन्देशमूलक विभिन्न खालका चाहिँ कार्यक्रमहरू, मेलाहरू चाहिँ आयोजना गर्न सफल भएका छौँ। यो चाहिँ नगरपालिकाको एक्लो प्रयासले सम्भव हुँदैन थियो। यसमा चाहिँ निजी क्षेत्रका व्यवसाय व्यापारहरू गरेर आउनुहुने महानुभावहरू, उद्योग वाणिज्य सङ्घ लगायतका चाहिँ सम्पूर्णको चाहिँ जोडबलको र सकारात्मक एउटा भूमिका र सहयोग योगदानको कारणले गर्दाखेरि यो सफल भएको छ। र अब यसपालि चाहिँ हामीले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको विशेष सहयोगमा रोजगार मेला लगाउने भन्ने चाहिँ यहाँ कुरा आएको छ। र यो मेला चाहिँ अलिक फरक खालको मेला हुनेछ र यस विषयमा चाहिँ आधिकारिक रूपमा लिखत प्रेस विज्ञप्ति हामीले तयार गरेका छौँ, जुन चाहिँ म वाचन गरेर यहाँहरूलाई सुनाउन गइरहेको छु। आजको मितिमा धरान रोजगार मेला 2082 प्रेस विज्ञप्ति। धरान उपमहानगरपालिकाको आयोजनामा प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयको सहकार्यमा यही मिति 2082 वैशाख 11 र 12 शनिबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 5 बजेसम्म पब्लिक हाई स्कुलको खेल मैदानमा दुई दिने धरान रोजगार मेला 2082 को आयोजना हुँदैछ। नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली र 5 लाख युवालाई रोजगार उपलब्ध गराउने लक्ष्यलाई सहयोग पुर्याउने उद्देश्य लिई यस क्षेत्रमा जनशक्तिलाई स्थानीय उद्योग, व्यवसाय, पर्यटन, होटल व्यवसाय, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा रोजगार उपलब्ध गराउन सहयोग पुर्याउने हेतुले धरान उपमहानगरपालिकामा धरान रोजगार मेला 2082 को आयोजना हुन लागेको हो। धरान उपमहानगरपालिकामा हुन लागेको यस मेलाले विद्यार्थी तथा युवाहरूलाई वृत्ति परामर्शको सेवा प्रदान गर्ने तथा रोजगारको खोजीमा रहेका युवा जनशक्ति र रोजगारदातालाई एकै स्थानमा ल्याई आआफ्नो आवश्यकता अनुसारको जनशक्ति खोज्न र रोज्न सहयोग पुर्याउनेछ। प्राविधिक प्रशासनिक क्षेत्रका व्यक्तिका साथै श्रमिक वर्गको समेत सहभागिता रहने यस मेलामा उद्योग, व्यवसाय, तालिम प्रदायक संस्था लगायत अन्य क्षेत्रका रोजगारदाता लगायत उद्योग वाणिज्य सङ्घ समेतको सहभागिता हुनेछ। रोजगार मेलाको मुख्य कार्यक्रमहरू: रोजगार सम्बन्धी जानकारी तथा सूचना र सम्भावित रोजगारदातासँग प्रत्यक्ष भेट, सिप र योग्यता अनुसारको रोजगारीको सम्भावना, व्यक्तिगत प्रोफाइल, बायोडेटा बनाउने र अन्तर्वार्ता सहित रोजगारको व्यवस्था, आफूले रोजेको र लिन चाहेको सिपमूलक तालिम सम्बन्धी जानकारी र विभिन्न तालिम प्रदायक संस्थाहरूसँग प्रत्यक्ष भेट। एकातर्फ अध्ययन पश्चात स्वदेशमा रोजगारी खोज्नु र उद्योग धन्दा खोल्नु भन्दा दक्ष जनशक्ति पलायन हुने क्रममा रहनु र अर्कोतर्फ उद्योग व्यवसाय लगायतका क्षेत्रले जनशक्तिको अभाव भोग्नु परिरहेको वर्तमान अवस्थामा आयोजना गर्न लागि धरान रोजगार मेलाबाट रोजगारदातालाई आवश्यकता अनुसारको जनशक्ति उत्पादन हुनेछ भने रोजगारीकै खोजीमा युवा शक्तिलाई विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्न मद्दत पुग्ने हामी आयोजकले विश्वास लिएका छौँ। स्थानीय जनशक्तिलाई स्थानीय स्तरमै रोजगारी उपलब्ध गराउने अभिप्रायले आयोजना गर्न लागि धरान रोजगार मेलामा विभिन्न उद्योग व्यवसायहरू लगायत अन्य क्षेत्रका रोजगारदाताहरूबाट सिपमूलक जनशक्तिको माग रहेको छ। तसर्थ यस मेलामा करिब 5000 जनासम्मको सहभागिता रहने अनुमान गरिएको छ भने मेलाबाट निम्न उपलब्धिहरू प्राप्त हुने अपेक्षा राखेको छ। उक्त मेलाबाट करिब 500 जना युवा शक्तिले रोजगार पाउने लक्ष्य राखिएको छ। रोजगारदाताहरूले आफूसँग भएको रोजगारी उपलब्ध गराइदिन हुन र सम्पूर्ण अर्धदक्ष, अर्धदक्ष, अदक्ष रोजगार खोजकर्तालाई सूचीकृत हुनका लागि समेत जानकारी गराउँदछ। रोजगार मेलाबाट प्राप्त हुने सेवाहरू: 1. विद्यार्थीहरू तथा युवाहरूले वृत्ति परामर्श सेवा प्राप्त गर्नेछन्। 2. बेरोजगार युवाहरूले विभिन्न उद्योग तथा व्यवसायमा रोजगारी प्राप्त गर्नेछन्। 3. रोजगारदाताहरूले उपलब्ध जनशक्तिबारे जानकारी पाउनेछन्। 4. बेरोजगार युवाहरूले स्थानीय स्तरमा रहेका उद्योग तथा व्यवसायसँग उपलब्ध विभिन्न रोजगारीका अवसरबारे जानकारी पाउनेछन्। र अन्त्यमा छ, तालिम प्रदायक संस्थाबाट प्रदान गरिने सिपमूलक तालिम र अवसरको जानकारी पाउनेछन्। यस कार्यक्रमलाई सफल बनाउनका लागि आयोजक धरान उपमहानगरपालिका सबैलाई हार्दिक अनुरोध गर्दछ भनेर चाहिँ नि हामीले आजको मितिमा यो प्रेस विज्ञप्ति मार्फत आधिकारिक जानकारी प्राप्त गराएका छौँ। र यहाँहरू सम्पूर्णलाई चाहिँ नि मैले यो प्रेस विज्ञप्ति जानकारी गराएँ र यस बारेमा चाहिँ थप जानकारी चाहिँ मैले प्रमुख शासकीय अधिकृतज्यूलाई यो रोजगार क्याफेको बारेमा चाहिँ जानकारी गराइदिनको लागि समय दिएँ। धन्यवाद।
धन्यवाद मेयर साहब। यस पश्चात हामीले हाम्रो धरान उपमहानगरपालिकाको रोजगार शाखामा रोजगार क्याफे पनि सञ्चालन गर्दैछौँ र त्यसको उद्घाटन नगर प्रमुखज्यूबाट केही बेरपछि हुनेछ। रोजगार क्याफे सञ्चालन सम्बन्धी जानकारी म यहाँहरू समक्ष राख्न चाहन्छु। धरान उपमहानगरपालिकामा सञ्चालनमा रहेको नमुना रोजगार सेवा केन्द्रले आर्थिक वर्ष 2081मा रोजगारका अवसरको बारेमा जानकारी दिई रोजगारमा संलग्न हुन प्रेरित गर्ने, आन्तरिक वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण, सूचना प्रवाह, रोजगार आइरहेछ, रोजगारीको खोजीमा रहेकालाई रोजगार विनिमय प्रदान गर्ने उद्देश्यले आज मिति 2081 चैत्र 21 गते आइतबारदेखि रोजगार क्याफे सञ्चालनमा ल्याइनेछ। रोजगार क्याफेमा हुने क्रियाकलापहरू: रोजगार सेवा केन्द्रमा इन्टरनेट सहितको एक सेट कम्प्युटर प्रिन्टर राखिनेछ। सेवाग्राहीहरूलाई फ्री वाइफाई सुविधा प्रदान गरिनेछ। सेवाग्राहीहरूलाई रोजगारीको खोजी गर्न विभिन्न रोजगारीका लिङ्कहरू उपलब्ध गराइनेछ। रोजगारी खोजी गर्ने क्रममा चाहे अनुसारको रोजगारीमा आवेदन दिनु परेमा सहयोग गरिने छ। आवश्यक परेको खण्डमा सिभी तयार गरी उपलब्ध गराइने छ। आन्तरिक र अन्तर्राष्ट्रिय दुवै रोजगारीका अवसरहरू खोजी गर्न सकिनेछ। सुरक्षित आप्रवासन सम्बन्धी सेवाहरू उपलब्ध गराइनेछ। सम्भव भएसम्म रोजगार खोजकर्ता र रोजगारदातासँग समन्वयको वातावरण सिर्जना गराइनेछ र क्यारियर काउन्सिलिङ प्रदान गरिनेछ रोजगार क्याफेबाट र त्यो आजैदेखि सञ्चालन हुन लागेको जानकारी म यहाँहरू समक्ष राख्न चाहन्छु।
धन्यवाद छ हामीलाई चाहिँ नि यहाँहरूले सोध्नुभयो।
यो अरू नगरपालिकामा पनि यो सरकारले यो यस्तै कार्यक्रम ल्याएको।
अहिले चाहिँ यो धरानमा हामीले गर्दैछौँ होइन, यो चाहिँ अरू पालिकाहरूमा पनि गर्न सक्छौँ।
अनि रोजगारको लागि चाहिँ कतिको सम्भावना, रोजगार दिलाउनको लागि धरान कसरी सम्भावना कतिको सम्भावना?
यस्तो छ यो रोजगारी अब धरान उपमहानगरपालिकाले अब यो मेला लगाइदिनुको कारण चाहिँ कस्तो छ भने रोजगारदाता र रोजगार खोज्ने मान्छे, रोजगारी खोज्ने मान्छे बिचमा चाहिँ नि एउटा पुलको भूमिका खेल्छ धरान उपमहानगरपालिकाले।
यो रोजगार क्याफे जुन अहिले सञ्चालन गर्ने भन्ने कुरा छ, यसले पनि धेरै हदसम्म त्यहाँ के के गर्ने भन्ने विवरण सुनिसक्नु भएको छ। र यो जुन रोजगार मेला जुन छ, यो मेलामा चाहिँ हामीले पत्रकार सम्मेलन गरेर यसलाई व्यापकता दिनुको कारण चाहिँ सबैजनाले यो जानकारी प्राप्त गर्नु, ताकि कस्ता खालका मान्छेहरू यहाँनिर दक्ष, अर्धदक्ष र अदक्ष भन्नुको मतलब एकदम धेरै तपाईँको चाहिँ स्किल भएका मान्छे, साथै हाफ स्किल भनौँ न, केही तपाईँको चाहिँ हाफ स्किल भन्नु मतलब केही त्यत्रो ऊ नभएर पनि जो दक्ष चाहिँ दक्ष तर लाइसेन्स नभएको खालको भनौँ न, अब त्यो खालको मान्छे, र अर्को चाहिँ जस्ट लेबर टाइपको, उहाँहरू सबै खालका मान्छेलाई चाहिँ हामीले आह्वान गरेका छौँ र त्यहाँनिर रोजगारदाताहरूलाई पनि हामीले चाहिँ नि बोलाउनेछौँ। र त्यसबाट चाहिँ अब धेरै कुराहरू चाहिँ नि बाहिर आउँछ। अब कतिले कामदार राख्न चाहेको होला होइन, त्यो नपाइराखेको स्थिति होला, कतिले काम खोजिराखेको होला, नपाइराखेको स्थिति होला। त्यसले गर्दाखेरि त्यो सहजीकरणको काम चाहिँ विशेष गरी हाम्रो चाहिँ के भन्छ अरे उद्देश्य हो र यो यसरी जान्छ।
अनि मेयर साहब, स्टलहरू कतिवटा रहने, कुन कुनको रहने?
यो विषयमा चाहिँ अब यो अहिले हामीले यो जानकारी गराएका छौँ होइन, त्यो विषयमा चाहिँ प्राविधिक हाम्रो के छ,
स्टलहरूको सम्बन्धमा चाहिँ अब यो पहिलो फेरि अर्को वर्षसम्म आयो।
मेरो एउटा क्वेसन।
स्टलको लागि चाहिँ कतिवटा स्टल लगाउने भन्ने बारेमा चाहिँ हामीले फेरि तपाईँहरूलाई जानकारी गराउँछौँ।
के के को रहने, त्यो रोजगारदाताहरूको के के रहने?
के के रहने भन्दाखेरि चाहिँ सबै खालको हामीले भनेका छौँ। यहाँ धरानभित्र अनलाइनका कुराहरू पनि हुन्छन् त्यहाँ होइन, त्यो हो, होटेलका कुराहरू हुन्छन्, कति निर्माण व्यवसायका कुराहरू छन् होइन, कति तपाईँको चाहिँ नि अब म्यानेजमेन्टसँग सम्बन्धित कुराहरू पनि छन्, कति निर्माणका कुराहरू भए, पर्यटनसँग सम्बन्धित कुराहरू पनि हुन्छन् त्यहाँ, यिनै कुराहरू, यातायातसँग सम्बन्धित कुराहरू लगायतका कुराहरू जे जतिमा चाहिँ नि पेसा व्यवसाय निजी स्तरबाट चलिराखेको छ, ती कुराहरूमा नै सम्बन्धित भएर स्टलहरू राखिनेछ र यही जानकारी गरिन्छ। यो पहिलो हो।
भनेको निजी व्यवसायहरूमा मात्रै यो हुन्छ,
हुन्छ, म पाले पाले जवाब दिन्छु।
निजी व्यवसायहरूमा मात्रै संलग्न हुने गरेको चाहिँ यो हजुरको समन्वयकारी भूमिका रहन्छ।
निजी र सरकारी दुवै हुन्छ, तर सरकारीको लागि चाहिँ अब हामीले एनाउन्स गर्ने गर्छौँ, लाइक अब भनौँ न होइन, सरकारले मात्रै चाहिँ धेरै रोजगारी दिन सक्दैन। अब जस्तै यो नगरपालिकाले पनि अब रोजगारीको हक भन्छ होइन, संविधानको धारा 33 जस्तो लाग्छ मलाई, त्यो पाउनै पर्ने भन्ने छ, नागरिकको हकमा त पर्छ, तर नगरपालिकाले कति दिने त, कतिजनालाई राख्ने त होइन, जस्तै ड्राइभरहरू कतिजना राख्ने, सरसफाइ गर्ने कति राख्ने, त्यसको त सीमा छ। त्यसले गर्दाखेरि निजी क्षेत्रमै पेसा व्यवसायहरू, होटेलहरू जति पनि सञ्चालन छन् ती चाहिँ तपाईँको असीमित रूपमा चाहिँ सञ्चालन भइरहेको स्थिति छ। र केही हदसम्म चाहिँ हामीले अब सरकारी हाम्रो चाहिँ नि उहरू छ भने त्यो पनि हामी चाहिँ नि एनाउन्स गर्छौँ र यही पालिकामा हुनुपर्छ भन्ने छैन, अन्यत्र पनि भएको हुनसक्छ, त्यस्तो होइन छ भने। र अर्को कुरा चाहिँ यसले के फाइदा गराउँछ भने कसरी अब कति मान्छेलाई कसरी आफ्नो तपाईँको चाहिँ नि बायोडाटा तयार गर्ने भन्ने थाहा छैन होइन, स्टुडेन्ट्स जो चाहिँ अब ग्रेजुएसन गरिसकेको छ उहाँहरूलाई पनि स्टिल थाहा छैन, त्यस्ता कुराहरूलाई पनि कसरी आफ्नो बायोडाटा होइन प्रस्तुत गर्ने, लेख्ने भन्ने कुराहरूदेखि लिएर हरेक खालका कुराहरू चाहिँ यहाँ अन्तर्वार्तामा होइन, यहाँ भनिएको छ नि अघि, अन्तर्वार्तामा के कस्ता प्रश्नहरू सोधिन्छन्, यो काइन्ड अफ ट्रेनिङ पनि हो यो होइन, यो पनि हो। र त्यो विषयमा पनि व्यापक रूपमा जानकारी चाहिँ आदान प्रदान गर्ने र जस हाम्रो अन्ततोगत्वा रोजगारी प्राप्त गर्ने होइन, रोजगारी खोज्ने र रोजगारी दिने दुईटा यो कार्यमा चाहिँ यो मेलाले एउटा चाहिँ नि हाम्रो पनि पहिलो प्रयास हो होइन, पहिलो कार्यक्रम हो यो खालको गर्दै गरेको। यसले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो विश्वास
जस्तो सर, कोही होटेल व्यवसायीलाई चाहिँ कामदार चाहिएको छ भने ऊ त्यहाँ आउने हो कि उसको स्टल चाहिँ रहने हो त्यहाँनिर?
हो। स्टल रहन्छ होइन, अब होटेलसँग सम्बन्धित के अरे मान्छेहरूको एउटा स्टल रहन्छ र कुन कुन होटेलमा कामदार चाहिएको छ होइन, त्यहाँ एउटा रिप्रेजेन्टेटिभ सबै होटेलको आउँछ भन्दैन छ, त्यसै त फेरि सम्भवै भएन होइन, 200-300 वटा स्टल राख्नु पर्ला। होटेलसँग सम्बन्धित एउटा रहन्छ होइन, मलाई जहाँसम्म मैले जहाँसम्म कन्सेप्ट जुन मैले क्रिएट गरिरहेको छु र यो चाहिँ मैले भने नि हाम्रो पनि फर्स्ट टाइम हो, त्यसले गर्दाखेरि यस्तै हुन्छ भनेर कन्क्रिट मैले पिक्चर चाहिँ तपाईँहरूले कसरी दिन चाहेको भन्दाखेरि चाहिँ होटेलसँग सम्बन्धित इन्फर्मेसन एउटा स्टलमा हुन्छ भने तपाईँको चाहिँ नि पर्यटनसँग सम्बन्धित होइन स्टल एउटा हुन्छ, किसिमले चाहिँ नै जान्छ होइन।
जुन चाहिन्छ त्यो।
अब कोही दोकानतिर काम गर्ने पनि होला, कोही चाहिँ नि अब विभिन्न भनौँ न पेट्रोल पम्पतिर काम गर्ने पनि होला, यो खालको कुराहरूमा चाहिँ तपाईँको त्यो स्टलमा हुन्छ। र त्यो अनुसार चाहिँ म सबैजनालाई भन्न चाहन्छु, जब सिकर्स चाहिँ आउँदाखेरि you will, अब तपाईँले डेफिनेटली म त्यहाँ जाने बित्तिकै जबै पाउँछु भन्ने किसिमले त नहोला, तर जब कसरी प्राप्त गर्ने भन्ने कुरा चाहिँ छ। र यहाँ हामीले के अरे लिफाफमा अघि भर्खर प्रस्तुत गरेको छ भने के छ भने 500 जना चाहिँ लाभान्वित हुन्छन् भन्ने हाम्रो छ होइन, आकलन चाहिँ त्यो छ। 500 जनाले चाहिँ कमसेकम होइन काम पाउँछन् भन्ने छ। र सम्पूर्ण जब सिकर्स स्टुडेन्ट्स होइन युवाहरूलाई म चाहिँ हार्दिक निम्तो गर्न चाहन्छु। छ भन्ने आयो, फर्म भरेको चाहिँ यति आयो, तर यति मात्रै त होइन। अब यो पत्रकार सम्मेलन चाहिँ फर्म भर्नेको मान्छेको अब लाइन लागेर आउला होइन, सबैजना आउनुहोस् भन्न चाहन्छु। धरानमा को को हुनुहुन्छ बेरोजगार, लाइन लागेर आउनुहोस्, कमसेकम भेरिएसन भए पनि राखौँ न होइन, दिन्छ भनेर मान्नु होला। कन्सटन्ट र भेरिएबल भन्छ नि है। कन्सटन्ट कुरा चाहिँ के छ भने नेपालमा बेरोजगारी छ, भेरिएबल भनेको चाहिँ त्यो चाहिँ भेरी भइरहन्छ, त्यो चाहिँ कतिजना हो भन्ने। अब अहिलेसम्म चाहिँ 1500ले भर्यो अरे भन्ने आयो यहाँ होइन, हाम्रो चाहिँ यो सम्बन्धित शाखाबाट। अब यो एनाउन्स भइसकेपछि अब वैशाख तपाईँको चाहिँ त्यो मेला लाग्ने दिनसम्म थाउजन्ड्स नाग्न सक्छ थुप्रो। अब अहिले पनि तपाईँको होइन 2000 पुग्न आँटेको अवस्था छ। र सबैलाई म भन्न चाहन्छु तपाईँहरूले केही न केही लाभ होइन लिन सक्नुहुन्छ। यो हाम्रो पहिलो प्रयास हो, त्यसले गर्दाखेरि अनुभव छैन हामीसँग होइन, अनुभव चाहिँ छैन। यतिले नै पायो, पोहोर परार गर्दा यतिले पायो, यसपालि यतिले पाउला भन्ने कुरा छैन। यो
यो कतिपय अवस्थामा नगरपालिकामा रोजगार भएकालाई पनि निकालिएको तथ्याङ्कहरू देखिन्छ, निकाल्दै गरेको, अनि कतिलाई फेरि मेला लगाएर रोजगार दिने, यो अलिकति नगरपालिकाको दुई चरित्र भयो कि भन्ने।
होइन, नगरपालिका यस्तो छ, नगरपालिकाले मैले अहिले भर्खर के भने भन्दाखेरि मूलत हामी उद्योग होइन धन्दा जहाँ चाहिँ तपाईँको श्रमिक चाहिन्छ, म्यान पावर, श्रमिक एउटा उद्योगमा श्रमिक मात्रै हुँदैन, त्यहाँ एडमिनिस्ट्रेसन पनि चाहिन्छ होइन। श्रमिकले उत्पादनको काम गर्छ, त्यो उत्पादनलाई व्यवस्थापनको काम चाहिँ एडमिनिस्ट्रेटिभ बडीले गर्छ। त्यो एउटा उद्योगमा पसिना बगाउने मान्छे र कलम चलाउने मान्छे दुइटै हो। अब उद्योगहरू खुलेको छ होइन, धरानमा छ, के अरे धरानमा नहोला, ल इटहरीको कुरा गरौँला नि त होइन, अरू पालिकामा पनि छ त छ नि त। उसले एउटा दक्ष जनशक्ति, बेस्ट इम्प्लोइज होइन प्राप्त गरौँ भन्ने उसको मनसाय त होला नि त, कि जे पाए त्यही मान्छे आओस् मलाई ठगोस् 5 घन्टा मेरो उद्योग चाहिँ डुबोस् भन्ने मनसाय त होइन। त्यस्ता खालका तपाईँको उद्योगी जसले चाहिँ नि होइन आफ्नो व्यवसायलाई चाहिँ नि फ्लोरिस गर्न चाहिरहेको छ, उसको लागि पनि एउटा अवसरको रूपमा सरकारले त सहजीकरण नगर्ने हो होइन, स्थानीय सरकारले र प्रदेश सरकार दुईटा मिलेर यसपालि चाहिँ हामीले सहजीकरणको काम गर्छ, त्यो चिज हो। र मेनली निजीमा जान्छ त्यो चिज, उद्योग धन्दा जसले सञ्चालन गर्छ त्यसले हुन्छ। धरानले पनि उद्योग सञ्चालन गर्नु चाहेको छ, के के कुराले अप्ठ्यारो गराइरहेको छ, कानुनी कुरा। अब त्यसमा चाहिँ नि तपाईँको निजी क्षेत्र भयो भने अब कहीँ कतै पालिकामा पनि होला होइन। अब जस्तै पालिकामा अब यो आउँदो उदाहरण है, फेरि यो गर्छ भन्ने होइन, घोषणा चाहिँ होइन। अब यो आउँदो तपाईँको चाहिँ नि आर्थिक वर्षमा हामीले 5जना नगर प्रहरी थप्छौँ भने अब त्यो नगर प्रहरीको लागि क्वालिफिकेसन कति के के हुनुपर्छ, हाम्रो कार्यविधि के छ भन्ने जानकारी पनि त हामीले दिन सक्यो नि त त्यहाँ गएर किन होइन। अब ती जानकारी नै भएन भने क्यान्डिडेट आउँछ, निराश भएर जान्छ। कमसेकम उसलाई हामीले यो यो क्याटेगोरी छ है भनेर भन्न सकियो भने त मसँग यो क्वालिफिकेसन छ भने चाहिँ म चाहिँ भिड्न जानुपर्ने रहेछ। अब कतिलाई चाहिँ थाहै हुँदैन क्या, नगर प्रहरीको एनाउन्स गर्छौँ एउटा कुनै वेबसाइटमा, पत्रिकामा त आउँछ, तर यसरी आम सञ्चारमा त जाँदैन हेर्नुहोस् है। The best प्रहरी हामीलाई चाहिने हो नि त। अनि त्यो सूचना नगएको कारणले गर्दाखेरि चाहिँ के हो त, के के भइराखेको होला म चाहिँ उ गर्छु भने होइन, बेस्ट हामीले पाइराखेको छैनौँ। त्यसले गर्दाखेरि त्यो इन्फर्मेसन तपाईँको एक्सचेन्जको काम पनि त्यो मेलामा चाहिँ हुने हो कि। त्यसले गर्दाखेरि त्यो तहबाट त्यो अर्थमा चाहिँ मैले सरकारीको लागि पनि हो भन्न खोजेको त्यो चाहिँ।
अरू केही छ? धन्यवाद छ यो उसको लागि। र मैले अर्को एउटा विज्ञप्ति पनि मैले यहाँनिर यहाँलाई जानकारी गराउन चाहेँ, पढेर सुनाउन चाहन्छु। यो चाहिँ रोजगारसँग सम्बन्धित कुराहरू यति नै हो। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अरू त हामी अब यता मूल आयोजक समिति नै छौँ, समितिले त प्रश्न सोध्ने कुरो पनि भएन होला। त्यसले गर्दाखेरि मैले यति राखेँ। सबैजनालाई हार्दिक धन्यवाद छ। र अर्को मेरो एउटा विज्ञप्ति चाहिँ यो चाहिँ अत्यन्तै के अरे एउटा घटनाको बारेमा छ। यो बारेमा पनि मैले एउटा विज्ञप्ति जारी गर्दैछु। एउटा न्यायप्रेमी नागरिकको हैसियतबाट, धरान पनि र एउटा सांस्कृतिक अभियन्ताको हैसियतबाट पनि। आजको मितिमा प्रेस विज्ञप्ति हिजो अर्थात् 2081 साल चैत्र महिनाको 30 गते मात्रै खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 6 छितापोखरी स्थित किराँती नेपाली सभ्यता र आस्थाको प्रतीक आदिम पुर्खा सुनिमा पारोहाङको प्रतिमा तोडफोड गरिएको खबर बाहिर आएको छ। यो कायरतापूर्ण, पाशविक, अमानवीय र आपराधिक घटनाको घोर भर्त्सना गर्दै सूक्ष्म अनुसन्धान गरी दोषी उप कडाभन्दा कडा कानुनी कारवाहीको माग गर्दछु। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देशमा यस्ता कुकृत्यका कारण सामाजिक सद्भाव बिग्रने, राष्ट्रिय एकता कमजोर हुने साथै समग्र देशकै शान्ति सुरक्षाको स्थिति बिग्रने सम्भावना देखिने भएकोले यो र यस्ता ध्वंसात्मक गतिविधिलाई रोक्न आवश्यक सम्पूर्ण सुरक्षाका उपायहरू अपनाइयोस् भनी गृह मन्त्रालयलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु भनेर मैले एउटा यो विज्ञप्ति जारी गरेको छु र पत्र पनि पठाउँदैछु। यो पनि तपाईँहरूले सेपरेटली राखिदिनु होला। यही फेरि यसको लागि किन फाल्टै बोलाइराख्नु भनेर अहिले जानकारी गराएँ। र यो दुईटै विज्ञप्तिको कपी मैले हाम्रो भैरव आङ्लाजी मसँग नजिकै हुनुहुन्छ, सिनियर त तपाईँहरू सबै उत्तिकै सिनियर होला, र उहाँलाई मैले हस्तान्तरण गरेँ। ल, thank you so much. ल, यो तपाईँलाई। ल, अरू प्रश्नहरू त छैन होला। ल, धन्यवाद छ है त। ल, नमस्कार सबैलाई, हार्दिक धन्यवाद।
सम्पूर्ण महानुभावहरूलाई रोजगार क्याफे उद्घाटनमा सहभागी हुन आह्वान गर्छु।
ए
र दोस्रो हाम्रो पत्रकार सम्मेलन चाहिँ यो रोजगार मेला हुनुभन्दा 2 दिन अगाडि सम्पूर्ण तथ्यसहित हामी तथ्य तथ्याङ्कसहित यहाँहरूलाई पुनः आह्वान गर्छौँ भन्दै यो कार्यक्रमको सम्पूर्ण रूपमा प्रचार प्रसार पनि गरिदिनुको लागि सम्पूर्ण पत्रकार महानुभावहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। र हामी तल रोजगार क्याफे सञ्चालनको लागि प्रस्थान गरौँ।
ल ल, कहाँनिर है?
रोजगार क्याफे स्क्यान।
ल ल, अब के छ, कसरी उद्घाटन गर्ने हाम्रो प्लान?
खोइ यता ल पत्रकारज्यूहरूले त आउनुहोस्।
ल
पढ्ने उद्घाटन गर्ने अब।
ल, आउनुहोस् आउनुहोस् हाम्रो।
पत्रकारज्यूहरूलाई खराब हो त हौ, अलिक अगाडि जाउँ त।
ए।
कसो?
सर यता गर्दा यो निकालिदिनु भने यहाँ।
ए ए ए ए ए ए यो ल, म यता बसेँ है त।
यो स्लाइड स्लाइड ल्याउँदा
ल, अनि त्यो पढ्ने होइन त, त्यसरी गर्ने। ल, नयाँ खालको। ल है, आयो है, ल है, आयो है, सबै रेडी हो।
ल ओके, ल ताली पड्काउँ, ताली पड्काउँ। ल ल आयो ल।
ल है, ल ल ल, धरान उपमहानगरपालिका रोजगार क्याफे, रोजगार क्याफे भनेर नेपाली र इङ्ग्लिस दुइटैमा रहेछ। ल ठिक छ। अब यहाँ
सर यहीँ पढ्नुभयो हुन्छ, यही हो, त्यही
होइन
त्यही चिज हो है।
हो, सेम सेम हो सर।
ल, यहाँ म सबै पढ्छु है त।
यहाँ हल रहेछ।
ल, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय रोजगार सेवा केन्द्र, रोजगार क्याफे, रोजगार क्याफे नेपालीमा र इङ्ग्लिसमा दुवै।
लु पढिदिनु।
हाम्रा सेवाहरू रोजगारी खोजी गर्न अफिस समयभरि एक सेट डेस्कटप सञ्चालन हुने, निशुल्क इन्टरनेट सेवा, तपाईँको चाहिँ जब लिङ्क सेवा, निशुल्क बायोडेटा सिभी उपलब्ध गराउने। To search for job click the link below.
भन्ने छ। यो चाहिँ अब लिङ्क हो, यो सबै पढिराख्नु जरुरी छैन होला। त्यो
उयो हाम्रो रोजगार खोजकर्ताको लागि भर्ने फारम चाहिँ उयो हो, क्युआर स्क्यान
यो क्युआर स्क्यान गर्यो भने चाहिँ
यो फोटो खिचेर आउँछ हाम्रो वार्डलाई दिनु।
त्यहाँ क्युआर स्क्यान गर्यो भने के फर्म आउँछ?
फोटो खिच्नु,
हजुर, त्यो हजुर एउटा फर्म
फर्म आउँछ त्यहाँ?
फोटो खिचिदिनु न।
फर्म आउँछ, यहीँ आइराख्नु परेन,
परेन, त्यो स्क्यान सबै खिचिदिनु न।
यसरी जानुपर्छ क्या।
यो वेबसाइटमा पनि
भनेपछि त्यहाँ फर्म भऱ्यो भने चाहिँ यहाँ सूचीकृत हुने हो बेरोजगार?
हाम्रो वेबसाइटमा नि आउँछ यो।
यहाँ आइरहनु परेन।
परेन, यो अब हाम्रो वार्डमा दिने नि जनतालाई
भ्याकेन्सी देखिने भयो, खाली छ।
अहिले त अनलाइन छ नि त।
त्यो सूचीकृत हुन्छ त्यहाँनिर फर्म भर्ने हो।
हो।
हजुर, त्यो स्क्यान गर्दा एउटा फर्म आउँछ, अनि बेरोजगारको तथ्याङ्कहरू फारम भर्ने हो।
माथिको फोटो पनि खिच्यो है,
ए
हजुर, त्यसरी आउँछ।
जे होस् बेरोजगार
यो लगेर वडामा टाँसिदिनु पर्छ कि पेपर, अनि मेल गरिदिनु ल।
यो जस्तो अहिलेसम्म 1500 जुन फर्म भरेको छ नि, त्यो कस्तो कस्तो सेक्टरकाहरूले भरिएको छन्?
त्यसमा चाहिँ कस्तो छ भने हाम्रो के अरे प्रधानमन्त्री रोजगार कार्यक्रमका ती बेरोजगारहरू छन्, सूचीकृत बेरोजगार, अनि त्यस पछाडि विद्यार्थीहरू, प्लस टू गरेका विद्यार्थीहरू, अनि त्यस पछाडि अरू चाहिँ हामीले स्किलवाला पनि छ, नन स्किल पनि छ।
म पनि निस्किन्छु ल। उहाँलाई बाहिरै सोद्धा राम्रो हुन्छ होला नि। ल ल ल, अनि सबैजनालाई होइन, अनि सबैजनालाई अब नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि छ है।
पैसा कहाँ गयो?
नयाँ सालसँगै नयाँ नयाँ कार्यहरूको शुभारम्भ होस् होइन, र शुभारम्भ भएका कार्यहरू सुसम्पन्न होस् है।
नयाँ सोच, नयाँ विकास।
सबै
जनताले सेवा सुविधा एकदम नयाँ तरिकाले प्राप्त गरौँ, यो पनि त्यही एउटा सुरुवात हो हाम्रो है। ल हस्।
ल।